काठमाडौँ ठमेलको एउटा क्लब। तालु खुइलेको अनुहार चाउरिएको एक पुरुषको वरपर युवा युवतीको भिड लाग्छ। ती पुरुष मस्त रमाइरहेका देखिन्छन्। सुगर ड्याडी बताउने ती पुरुष क्लबमा नाचिरहेका छन्। झट्ट हेर्दा 70 वर्ष हाराहारी देखिने उनी एक तरुणीसँग हात समाएर नाच्दै रमाउँछन् र पैसाको बिटो उडाउँछन्। रात चिपिँदै जान्छ। उनी केही युवतीहरूको साथ क्लबबाट निस्किन्छन्। पार्किङबाट कार निकाल्छन् र कार हेडलाइटको सहयोगमा अन्धकार चिर्दै अघि बढ्छन्। ठमेलबाट बाहिरिएका कार महाराजगञ्ज हुँदै बुढा नीलकण्ठतर्फ लाग्छ। घडी रातको 9 बजाउँछ। कार एक भव्य बङ्गलाको गेटमा रोकिन पुग्छ। गेट खुल्छ, कार छिर्छ। कारभित्रबाट उनै पुरुष बाहिर निस्कन्छन्। उनीसँग केही युवतीहरू पनि निस्किन्छन्। त्यो दृश्य कुनै जादुगरको खेल जस्तो भयो। जब ती वृद्ध पुरुषले आफ्नो टाउकोबाट आफ्नो कपाल तान्छन्, उनको मुखुण्ड फुक्लिन्छ। त्यसभित्र पछि बने एक जवान तन्दुरुस्त युवक। हातमा थियो अघिको बुढो अनुहारवाला नकाब। युवाले बुढो मान्छेको नकाब पो लगाएका रहेछन्। त्यो थियो आशिष देउलाको निकै दैनिक रुटिन। दिनभर व्यवसायी, रातभर सुगर ड्याडी। त्यो पनि उनी दुई पात्र मात्र नभएर प्रवृत्ति पनि थियो। दिनमा एक सफल व्यवसायी र रातमा कुख्यात सुगर ड्याडी। 33 वर्षको देउलाको जुम्ल्याहा बच्चा छन्। उनी पत्नीसँग बस्छन्। उनले आरती एन्ड कम्पनी नामबाट प्रिफ्याब सम्बन्धी काम गर्ने कम्पनी सञ्चालन गरेका छन्। कोरोना कालमा बुबाको निधन भएपछि ठेक्कापट्टाका काम समेत गर्छन्। यसरी उद्यम गर्ने देउलाको सामाजिक सञ्जाल हेर्दा उनको जीवन एकदम रमाइलो र रोमाञ्चक देखिन्छ। टिकटक र इन्स्टाग्राममा सुगर ड्याडी नामले चिनिने देउला पैसा उडाउँदै, महँगा कार चलाउँदै र युवतीहरूसँग रमाउँदै गरेको देखिन्छन्। सुगर ड्याडी अकाउन्टमा पोस्ट गरेको तस्बिर, भिडियोमा पैसाको बिटो पत्कर झैँ उडाउँछन्। नाइट क्लबमा गरिएका रोमान्स बाहेकको अरू दृश्य उनले सेयर नै गर्दैनन्। जब उनी पक्राउ परे, यो सबै एक भ्रम देखियो, एक मिठो मुखुन्डो जसले तितो सत्यलाई लुकाएको थियो। सुगर ड्याडी बन्न उनलाई त्यो मुखुन्डो अनिवार्य चाहिन्थ्यो। मुखुन्डो नलगाई सुगर ड्याडी बने भने मलाई सबैले चिन्छन्, म दिनभर कम्पनीको काममा व्यस्त रहन्छु, देउलाले भनेका थिए। र रात परेपछि मेरो असली जीवन सुरु हुन्छ। म सुगर ड्याडी बन्छु, युवतीहरूसँग रमाउँछु, पैसा उडाउँछु। तर यो त केवल उनको जीवनको एउटा पाटो मात्र थियो। देउलाको जीवनको अर्को अँध्यारो पक्ष भर्खरै मात्र सार्वजनिक भएको छ। देउलाको बुढानीलकण्ठ स्थित घरमा ती सबै प्रमाण भेटिए। कोठाको बीचमा एक कुर्सी, त्यसमा रगतको धब्बाहरू, नजिकै तातो आइरन र रड थिए। कुनामा एक युवक काँपिरहेका थिए। उसको शरीरभरि निला डामका चिन्ह थिए। लामो समयदेखि देउलामाथि प्रहरीले नजर राखिरहेको थियो। अन्तत एक साँझ प्रहरीको शङ्का सत्य साबित भयो। काठमाडौँको बुढानीलकण्ठ स्थित नगरपालिका 9 घर भएका एक सातादेखि जिल्ला प्रहरी परिसर भद्रकालीको हिरासतमा छन्। उनी सुगर ड्याडी बनेको आरोपमा पक्राउ परेका होइनन्। अरू युवालाई तातो आइरन र रडले नाङ्गो शरीरमा डामेर चरम यातना दिएको आरोपमा उनी पक्राउ परेका हुन्। गत भदौ 7 मा उनले विशाल देउला नाम गरेको एक पुरुषलाई घरमा लगेर नाङ्गो बनाए। शरीरमा तातो आइरनले पोले, मलद्वारमा लट्ठी घुसारे, युवाको अण्डकोष पिलासले च्यापिदिए। सहयोगीले यति गर्दा पनि ती युवालाई पीडाले छटपटाइरहे। त्यसो नगर्न अनुयायी विनय गर्यो, तर आशिषले यी दृश्य हेरेर रमाउँथे। करिब 3 घण्टासम्म चरम यातना दिएपछि ती युवालाई छाडियो। यसरी चरम यातना दिँदा सुगर ड्याडी उर्फ देउलाले आनन्द लिन्थे। यसबारे अहिले अनुसन्धान जारी रहेको प्रहरीले जनाएको छ। किशोरहरूलाई उनले एक यातना दिए भन्नेबारे अनुसन्धान भइरहेको जिल्ला प्रहरी परिसर काठमाडौँको एसपी नवराज अधिकारी बताउँछन्। उनले भने, यातना दिनुपर्ने कारण खोज्दैछौँ। किन उनी यति क्रूर बने भन्नेबारे प्रहरीले समेत यथार्थ पत्ता लगाउन सकेको छैन। उनमा मानसिक समस्या जस्तो देखिन्छ, किनकि कहिले राम्रो कुरा गर्छन्, कहिले अलि अपत्यारिलो कुरा गर्छन्। अरूको पीडामा रमाउने मान्छेलाई स्याडिस्ट भनिन्छ। कुनै रिस भाव भएको व्यक्तिलाई नै पीडा पर्दा आनन्द लिनेहरूको स्याडिस्ट हुन्। उनी यस्तै हुन्। देउलाले कतिपय बयान प्रहरी नै अचम्भित हुने गरी दिएका छन्। उनी आफू मदिरा पिउँदै नपिउने दाबी गर्छन्। माछा मासु, अन्डा, चुरोट, चिल्लो पिरो समेत नखाने दाबी गर्छन्। उनी भन्छन्, मैले गर्ने भनेको अरूलाई खुवाउने हो, त्यसैमा म इन्जोय लिन्छु। सुगर ड्याडीबाट परिचित देउला धनाढ्य परिवारका हुन्। बुढानीलकण्ठ घर भएका उनको काठमाडौँमै प्रशस्त जग्गा जमिन छ। उनले यसरी फालाफाल गरेर खर्च गर्ने रकम जग्गा बेचेर जुटाउने गरेको बताएका छन्। उनी ठेक्का पट्टाको काम गर्छन्। अघिपछि 5-6 जना केटाहरू लिएर कारमा हिँड्ने उनमा अरूलाई यातना दिएर आनन्द लिने बानी परेको छ। मनोचिकित्सक भन्छन्, देउलामा स्याडिजम र नार्सिजमको लक्षण देखिन्छ। उनी आफूलाई सर्वशक्तिमान ठान्छन् र अरूको पीडामा आनन्द लिन्छन्। यो एक जटिल मानसिक समस्या हो। यातना दिएको आरोपमा सुगर ड्याडीको साथ टोखा नगरपालिका 3 का 27 वर्षीय राजेन्द्र घले, उदयपुरको त्रियुगा नगरपालिका गाईघाट भएका 22 वर्षीय ओजस्वी तामाङ र चितवनको भरतपुर महानगरपालिका 29 घर भएका 22 वर्षीय साजन गुरुङमाथि प्रहरीले अनुसन्धान गरिरहेको छ। पक्राउ परेका चारै जना विरुद्ध प्रहरीले अपहरण तथा शारीरिक बन्धक र ज्यान मार्ने उद्योगको कसुरमा अनुसन्धान अघि बढाएको छ।